नमस्कार दर्शकबिनहरू, साहोसँग कबड्डी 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 र मारुनीको भिडन्त, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली बक्स अफिसमा चलचित्र कबड्डी कबड्डी कबड्डी, मारुनी र साहोको भिडन्त हुने भएको छ। नेपाली चलचित्र निर्माताहरूमा बलिउड चलचित्रको हाउगुची कति छ भन्ने कुरा साउथको चलचित्र साहोको रिलिज डेट सर्दा भएको खेल हेर्दा पनि हुन्छ। साहोका कारण हजार जुनीसम्म कहिले यता त कहिले उता भयो। अब साउथ चलचित्र भदौको 13 गते रिलिज हुने भएको छ। यो मितिमा यसअघि नै दुई नेपाली चलचित्र मारुनी र कबड्डी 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 रिलिज हुने पक्का छ। यस्तो अवस्थामा तीनवटा चलचित्रले बक्स अफिसमा भिडन्त गर्नेछन्। साहोको भए नेपाली चलचित्र बजारमा निकै छ, तर त्यसको बिदाका कारण दुई नेपाली चलचित्र पनि पछि सर्ने सम्भावना कम छ। कबड्डी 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 आफैमा एउटा ब्रान्ड बनाउन सफल चलचित्रको तेस्रो सिरिज हो। मारुनीको कथावस्तु महिला केन्द्रित भएकोले पनि यसको निर्माण पक्ष यो मिति छाड्ने मुडमा देखिएको छैन। यस्तो अवस्थामा हलमा नेपाली चलचित्रले कति सोच पाउला भन्ने प्रश्न पनि छ। नेपाली चलचित्रलाई पछिल्लो समय हलिउडको समेत थ्रेट बढेको छ। हलिउड चलचित्रको चेपुवामा त नेपाली चलचित्र सधैँ पर्दै आएका छन्। अर्कोतिर राम्रो डेटमा नेपाली चलचित्र जुत्नु घटना त नयाँ नै भएन। हलिउडको जेसुकै होस्, आफै आफै जुदाउँ भन्ने सोचमा समेत नेपाली चलचित्र मेकरमा लामो समयदेखि रहँदै आएको छ। यस्तो अवस्थामा भदौ 13 गतेको भिडन्त रोचक हुने त निश्चित छ, तर सोचको राजनीतिमा कुन चलचित्र पर्ने हो त्यो भने हेर्न बाँकी नै छ। नेपाली बक्स अफिसमा चलचित्र कबड्डी कबड्डी कबड्डी, मारुनी या साहो, कसले चाहिँ एकदम राम्रो बक्स अफिस कलेक्सन गर्छ होला त, कसले धेरै सोच पाउँछ होला त, र तपाईँहरू यो तिनटै चलचित्र हेर्न कतिको उत्साहित हुनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।